अब यो घन्टीको आवाज भ्रष्टहरूको कानको जालीसम्म पुगोस् र यो आसन्न निर्वाचन देशभरि नै घन्टीमय बनोस्, त्यही भन्न चाहन्छु। होइन, माहौल देशव्यापी रूपमा घन्टीमय भइसकेको छ। विदेशबाट आज हरेक युवाहरू घन्टीमा भोट हाल्नुपर्छ भनेर सङ्केत दिँदै एयरपोर्टमा ओर्लिरहेका छन्। अब माहौलको कुरा गर्ने हो भने हेर्नुहोस्, सहरको माहौल त त्यत्तिकै राम्रो थियो, अब चाहिँ पहाडमा गाउँ गाउँमा पनि त्यो किसिमको माहौल भइसकेको छ। हिजो सानो स्वरमा बजेको घन्टी आज अब यो आसन्न निर्वाचनमा ठुलो स्वरमा बज्दैछ, भ्रष्टहरूको कानको जाली फुट्दैछ। बालेनजी युवाको प्रतिनिधित्व गर्दै बालेनजी अबको आशा बोकेर आफ्नो एउटा चुनावी अभियानमा होमिसक्नु भएको छ। झापा क्षेत्र नम्बर 5 मा उहाँ गइरहँदा देशव्यापी रूपमा माहौल बनेको छ भने झापामा माहौल नबन्ने त कुरै भएन। हेर्नुहोस्, झापामा भोट यसपालि कसलाई हाल्ने होला भन्ने एउटा त्यो सोचाइमा जनताहरू, झापाली जनताहरू थिए कि क्षेत्र नम्बर 5 का जनताहरू अहिले चाहिँ घन्टी नै बजाउनु पर्छ, बालेनलाई प्रधानमन्त्री नै बनाउनु पर्छ भनेर झापाली जनताले अब नयाँ प्रधानमन्त्रीका रूपमा बालेनलाई पाउँदैछ भने झापाली जनताहरू यति धेरै खुसी, यति धेरै त्यहाँ माहौल राम्रो बनिरहेको छ कि अब क्षेत्र नम्बर 5 मा उहाँ गइरहँदा अन्य बाँकी क्षेत्रहरूमा पनि झापामा राम्रो भएको छ। झापासँगै देशव्यापी रूपमा अझ माहौल राम्रो भइरहेको छ। मात्र 1 अथवा 2 दिन कुरेपछि सबै कुराहरू टुङ्गोमा लाग्छ जस्तो लाग्छ। पार्टी अथवा शीर्ष नेताहरू, शीर्ष व्यक्तिहरू राम्रोभन्दा राम्रो व्यक्ति आओस्, उम्मेदवार बनोस् भन्ने कुरामा हुनुहुन्छ। त्यो कारणले गर्दा टुङ्गोमा लाग्न अलिकति ढिलाइ भएको हो। तर यो ढिलाइ चाहिँ मैले भन्दिनँ, किनभने हामीसँग अझै 3 दिन छ होइन। आज केही भइहाल्छ कि, अथवा आज नभए भोलिसम्ममा त टुङ्गोमा लागिहाल्छ होला।
समग्रमा अहिले जनताले चाहेको भनौँ न, नयाँहरू जो छ, खास गरेर माहौल कतातिर देखिरहनु भएको छ तपाईँले?
हजुर, तपाईँ के देख्नुहुन्छ होला भन्नुहोस् त?
होइन, अब तपाईँको कुरो, किनभने यो त प्रश्न हो।
हजुर हजुर, होइन, माहौल देशव्यापी रूपमा घन्टीमय भइसकेको छ। विदेशबाट आज हरेक युवाहरू घन्टीमा भोट हाल्नुपर्छ भनेर सङ्केत दिँदै एयरपोर्टमा ओर्लिरहेका छन्। अब माहौलको कुरा गर्ने हो भने हेर्नुहोस्, सहरको माहौल त त्यत्तिकै राम्रो थियो, अब चाहिँ पहाडमा गाउँ गाउँमा पनि त्यो किसिमको माहौल भइसकेको छ। हिजो सानो स्वरमा बजेको घन्टी आज अब यो आसन्न निर्वाचनमा ठुलो स्वरमा बज्दैछ, भ्रष्टहरूको कानको जाली फुट्दैछ।
झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी ओली र बालेन्द्र शाहको घमासान चाहिँ पर्नेवाला छ।
हजुर हजुर हजुर,
त यो विषयमा के होला, त्यहाँको आकलन के गर्न सकिन्छ?
बालेनजी युवाको प्रतिनिधित्व गर्दै बालेनजी अबको आशा बोकेर आफ्नो एउटा चुनावी अभियानमा होमिसक्नु भएको छ। झापा क्षेत्र नम्बर 5 मा उहाँ गइरहँदा देशव्यापी रूपमा माहौल बनेको छ भने झापामा माहौल नबन्ने त कुरै भएन। हेर्नुहोस्, झापामा भोट यसपालि कसलाई हाल्ने होला भन्ने एउटा त्यो सोचाइमा जनताहरू, झापाली जनताहरू थिए कि क्षेत्र नम्बर 5 का जनताहरू अहिले चाहिँ घन्टी नै बजाउनु पर्छ, बालेनलाई प्रधानमन्त्री नै बनाउनु पर्छ भनेर झापाली जनताले अब नयाँ प्रधानमन्त्रीका रूपमा बालेनलाई पाउँदैछ भने झापाली जनताहरू यति धेरै खुसी, यति धेरै त्यहाँ माहौल राम्रो बनिरहेको छ कि अब क्षेत्र नम्बर 5 मा उहाँ गइरहँदा अन्य बाँकी क्षेत्रहरूमा पनि झापामा राम्रो भएको छ। झापासँगै देशव्यापी रूपमा अझ माहौल राम्रो भइरहेको छ।
त कतिपयले के भनेका छन् भने अब स्थानीय लेभलकै जनप्रतिनिधि भएको भएदेखि हाम्रो एसिस अथवा हाम्रा समस्याहरू राख्न अझै चाहिँ सहज हुन्थ्यो।
हजुर हजुर।
तर अब बालेन शाह त्यहाँको चाहिँ त स्थानीय बासिन्दा नभएको हुनाले खालि चुनावी जुन कुरामा मात्रै चाहिँ जोडिने कुरा त भएन भन्ने खालको आशंका पनि त्यहाँका मतदाता गरिरहनु भएको छ।
हजुर।
अब भोलि गएर चाहिँ झापा क्षेत्रमा 5बाट बालेन्द्र शाहले अत्यधिक मत ल्याएर जित्नुभयो भने अनि डेलिभरी कसरी गर्नुहुन्छ होला?
हजुर। होइन, उहाँले सोच्नुभयो होला त्यो किसिमले पनि। अनि अर्को कुरा, यो स्थानीय निर्वाचन पनि होइन, स्थानीय नै व्यक्ति चाहिन्छ भन्ने पनि हुँदैन। हेर्नुहोस् होइन, एउटा व्यक्ति अर्को ठाउँमाबाट पनि निर्वाचित हुन पाउँछ, त्यो व्यवस्था छ। अनि बालेनजीको हकमा चाहिँ बालेनजी पहिलो पटक चुनावमा होमिँदै हुनुहुन्छ यो के भन्छन् यो प्रतिनिधि सभाको चुनावमा। अनि त्यो कारणले गर्दा उहाँले आफ्नो जुनसुकै क्षेत्रलाई रोज्न सक्नुहुन्छ, उहाँकै अधिकारको कुरा भयो। उहाँले अब झापा क्षेत्र नम्बर 5 रोज्नु भएको छ भने पछाडि उहाँले पनि धेरै कुराहरू सोच्नु भएको होला। अब डेलिभरीका कुराहरू होइन, जनताका कुराहरू सुन्ने होइन भन्ने कुराहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब बालेनजीले ती कुराहरूलाई एउटा सिस्टमेटिक तरिकाले अगाडि बढाएर होइन, उहाँले पनि उहाँहरूको टिमले पनि त्यो किसिमले सोची पनि तर होला नि होइन, हामी यसरी काम गर्छौँ भनेर होइन। त्यो कारणले गर्दा अब पुराना नेताहरूबाट आजित भएका होइन जनताहरूले यसपालि बालेनलाई आफ्नो ठाउँबाट उम्मेदवार पाइरहँदा, त्यो पनि भावी प्रधानमन्त्रीका रूपमा राजसभाले अगाडि सारिरहेको अवस्थामा उम्मेदवार एउटा सक्षम उम्मेदवार बालेनलाई पाइरहँदा चाहिँ झापाली जनताहरू अत्यन्तै हर्षित हुनुहुन्छ, अत्यन्तै खुसी हुनुहुन्छ। त्यही भन्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त अथवा घोषणापत्र हेर्दाखेरि सबै कुराहरू ठिकै छ, तर जनगुनासोहरू के छ भन्दाखेरि नेसनल इस्युहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छैन।
हजुर।
जस्तै एमसिसीको कुरामा स्पष्ट छैन, अर्को कुरा सङ्घीयताको विषयमा चाहिँ स्पष्ट छैन।
होइन, सबै रासोपाको विधि विधानहरू हेर्नुभयो भने सबै कुराहरू त्यहीँ लेखिएको छ, सबै कुराहरूमा रासोपा स्पष्ट छ, स्पष्ट नभएको होइन। हेर्नुहोस्, कुनै व्यक्तिलाई एउटा वादको रूपमा ल्याएर अगाडि बढ्नु चाहिँ हुन्न भन्ने कुरामा रासोपा स्पष्ट छ। रासोपाको आफ्नै किसिमको एउटा लोकतान्त्रिक पार्टीका रूपमा अगाडि बढिरहेको कुरामा विधि विधानहरू छ, सबै कुराहरू त्यहीँ गएर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ, स्पष्ट सबै हरेक कुराहरूमा स्पष्ट छ। त्यो अरू पार्टी जस्तै हुनुपर्छ, अरू रासोपा ठ्याक्कै माओवादी जस्तै बन्नुपर्छ, रासोपा ठ्याक्कै काङ्ग्रेस जस्तो बन्नुपर्छ, एमाले जस्तो बन्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ भने त्यो तपाईँहरू अथवा त्यो सोच्ने व्यक्तिहरू चाहिँ गलत हुनुहुन्छ भन्ने म ठान्छु।
होइन, म पनि गाउँ गाउँमा पुग्दाखेरि नि जस्तै एमाले र काङ्ग्रेसमा रहेर लामो समयसम्म काम गरेका व्यक्तिहरूले पनि के प्रश्न गर्नुहुन्छ भने योसँग कुनै सिद्धान्तै छैन, विचारै छैन, कता हो त समाजवाद हो कि पुँजीवाद भनेर चाहिँ उहाँले प्रश्न गरिरहनु भएको छ।
हजुर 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 हजुर। होइन होइन, यस्तो हजुर हजुर।
यसो शालीन ढङ्गले भन्नुपर्दा
सुन्नु, यस्तो एउटा गरिबको एउटा समस्यामा ग्रस्त भएको जनताको समस्या समाधान गर्नका लागि रासोपा आएको हो। रासोपा देशमा रहेका युवाहरूको आशाका रूपमा अगाडि बढेको एउटा आशाको किरण हो। त्यो कारणले गर्दा यो बादमा जानुपर्छ, त्यो बादमा जानुपर्छ भन्ने जुन मान्यता, त्यो यो मान्यता सोच्ने भनेकै त्यो पुरानै दलको एउटा सोच विचार राखेका व्यक्तिहरूले मात्रै हो। तर अब चाहिँ रासोपा भनेको एउटा जनमुखी हो। रासोपा भनेको जनता मा भुइँ मान्छेको समस्यामा के भन्छन् रे, उनीहरूको हरेक पीडामा एउटा मलम बन्नका लागि, पट्टी बन्नका लागि जन्मिएको एउटा पार्टी हो भनेर तपाईँ हामीले बुझ्नु होला, बुझ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अब अन्तिममा यो अहिले जुन छ राष्ट्रिय स्वतन्त्र पार्टी पहिले त नयाँ थियो, तर दुईपल्ट सत्तामा पुगिसक्यो, यो पनि पुरानो भइसक्यो नि, के गर्न सक्छ र भन्ने खालको कुराहरू पनि आइरहेको छ।
हजुर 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 हजुर। होइन, सत्तामा पुगेर देश निर्माण गर्नका लागि जुन एउटा भनौँ न, अब जस्तो अहिलेको निर्वाचनमा हामीले 138 के अरे सिट कम्तीमा दिनुपर्छ भनेर हामीले किन भनिरहेको छौँ भनेपछि हामीलाई काम गर्न सजिलो होस् भन्नका लागि हो होइन। त्यति बेला रासोपाको मात्र सरकार थिएन, त्यति बेला अरू पार्टीसँग मिलेर सरकारमा गएको अवस्था थियो र त्यति बेला पनि रासोपाले काम गर्न खोज्यो होइन, भ्रष्टाचारका फाइलहरू पल्टाउन खोज्यो, 25वटा भ्रष्टाचारका फाइलहरू संसद भवनबाटै एउटा हिम्मतिलो साहस बोकेर रवि लामिछानेजीले भन्दै हुनुहुन्थ्यो। भन्दा भन्दै उहाँहरूको पद खुस्काइयो होइन, अनि अनेक जालजेलहरू सुरु भए, खुट्टा तान्ने प्रक्रियाहरू अगाडि बढे।
जालझेलहरू सुरु भए।
रासोपालाई के एउटा कुरामा रासोपा चाहिँ पुग्यो भने नि अब 138 भन्दा कम सिट ल्याएर आउनुहुन्न भन्ने कुरामा पुग्यो। देश बनाउनका लागि अब जनताहरूले सबैले बुझ्नु होला, 138 सिटभन्दा धेरै रासोपालाई दिन जरुरी छ। त्यही भएर तपाईँहरूले कुनै पनि अब एउटा उम्मेदवारलाई हराउने छुट छैन। मैले फेरि पनि भन्छु, योग्य उम्मेदवार छ भनेपछि तपाईँहरू जिताउनको लागि लागि पर्नु होला। हस् हस्, धन्यवाद। हस् हस् हस्।
यहाँको अमूल्य समयलाई धन्यवाद।
Hello check, hello hello hello. मेरो अथवा यो देशलाई जसले यो औँलाको इसारामा नचाहिरहेको थियो नि, त्यही व्यक्तिलाई नै पछारेर आइरहँदा त्यो व्यक्तिलाई प्रधानमन्त्री बन्नबाट कसैले रोक्न सक्छ त? सक्दैन नि। त्यो कारणले गर्दा बालेनजीले चिप्लिनुहुन्न, किनभने त्यहाँ सर्वेक्षण भइसकेको छ होइन।
तर चिप्लिने हुन् कि भन्ने डर छ कि?
मलाई त लाग्छ अब हाम्रो केपी बाले चाहिँ निर्वाचन क्षेत्र फेर्नुहुन्छ कि जस्तो मैले त्यो सोचिरहेको छु। मलाई त्यो अनुमान लागिरहेको छ, किनभने उहाँहरूले पनि त सर्वेक्षण गर्नुभयो होला नि त होइन। अहिलेको युवाको मनमा बसिसकेको युवाहरू विदेशबाट आउन थालिसक्नुभयो। अब बालेनलाई प्रधानमन्त्री बनाउने हो यसपालि भनेर, घन्टी बजाउने हो यसपालि भनेर युवाहरू विदेशबाट स्वदेश आउँदै हुनुहुन्छ भोट हाल्नका लागि। त्यो लहर, त्यो घुइँचो, त्यो लर्को, त्यो किसिमको माहौल हामीले एयरपोर्टमा देख्न सुरु गरिसकेका छौँ। तपाईँहरूले पनि आफ्नो आफ्नो मिडियाबाट हालिसक्नु भएको छ होइन।
हो, त्यसरी त्यसो भए एमाले जसरी प्रतिक्रिया दिइरहेछ त्यस्तो छैन झापाको माहौल।
उनीहरू यस्तो कोही व्यक्ति अँधेरोमा हिँडिरहेको एउटा कुनै व्यक्ति ऊ अँधेरोमा हिँडिरहँदा चुप्प लाएर हिँड्दैन क्या। ऊ किन ऊ कराएर हिँड्छ, ऊ गीत गाएर हिँड्छ, ऊ ठुलो स्वरले चिच्चाइ चिच्चाइ हिँड्छ। किन थाहा छ? उसलाई डर लागिरहेको हुन्छ, कोहीले आएर मलाई आक्रमण नगरोस् भन्नका लागि के माहौल मेरो खत्रै छ है, अथवा म एक्लै हिँडेको छैन है, मसँग चार पाँचजना अरू पनि छन् भनेर त्यो अँधेरोमा हिँडिरहेको जङ्गलमा तपाईँहरू कहिलेकाहीँ प्रवेश गर्नुभएको छ भने तपाईँहरू पनि डराएर त्यो गीत गाउँदै हिँड्नुहुन्छ नि, त्यो डराएर हो क्या, त्यो जो डराउँछ नि त्यसको ठुलो स्वर सुनिन्छ मात्रै क्या, तर वास्तवमा त्यो हुँदैन। वास्तवमा भन्ने हो भने अहिले झापामा एकदमै राम्रो, झापामा अझ बालेनजी जाने भन्ने कुराहरू आइसके पछाडि चाहिँ देशव्यापी नै त्यो कुराले प्रभाव पारिसकेको छ। अब देशमा घन्टी बज्नबाट कसैले रोक्न सक्दैन, म त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यो छ ऊ छ भनेर नभनौँ, सबै ठाउँ अहिले हरेक ठाउँका व्यक्तिहरूले बुझिसकेका छन् परिवर्तन अहिले नै सम्भव छ, अहिले छैन भने कहिले पनि सम्भव छैन भनेका छन्।
सर काम त झन् बुझिसक्यो।
त्यो कारणले गर्दा सबैजना घन्टी बजाउनको लागि लालायित छन् होइन।
कहिले आउला 21 गते फागुन
हामी सबैजना लालायित छौँ। अब मेरो सन्दर्भमा म भोजराज थापा नेता बनाउला नबनाउला, तर देश चाहिँ बन्नुपर्छ भन्ने पक्षमा छु। हिजोको दिनमा पनि समाजसेवा नै एउटा मुख्य, मैले मेरो पेसालाई नै एउटा समाजसेवामा रूपान्तरण गरेर हिँडेको मान्छे। भोलिको दिनमा पनि राजनीतिज्ञ बनेछु भने नि त्यो राजनीतिज्ञ अरूको नजरमा हुम्ला, तर म आफू चाहिँ सधैँभरि समाजसेवी नै भएर बस्न चाहन्छु।
बहुमत त ल्याउन सक्छ दाइ, के छ आँकलन?
हजुर, रासोपाले ल्याइहाल्छ नि सर, अब
हो।
सर, यो तपाईँको देश कुन तरिकाले बन्ने हो सर?
ल्याइहाल्छ।
नेपालीले नेपाली होइन भन्दो रहेछ।
हजुर,
होइन, देश कुन तरिकाले बन्ला भनेको नेपालीले नेपाली होइन भन्दो रहेछ।
त्यो कसले भन्यो त्यसलाई गएर सोध्नु पर्यो अब तपाईँले होइन।
होइन, कसले भन्यो भने अब हजुर कहिले हो भने।
ल हस्, धन्यवाद।
हस्, thank you, thank you, ल thank you, thank you.